So hi guys, hello, good morning साथीहरू, welcome back to my channel again. म हो अञ्जना गुरुङ। सधैँ झैँ हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलको नयाँ भिडियोमा। आज मैले बाटोबाटै भ्लग सुरु गरेछु, किनभने मलाई यति हतार भएको थियो कि, यति हतार भएको थियो कि साथीहरू, मैले घरमै बसेर चिया पानी पिएर आनन्दको साथ भ्लग सुरु गर्छु भनेर सोचेको थिएँ, होइन? तर मेरो समाज घरबाट फोन आयो, मेरो जोडा र मलाई समाज घरमा बोलाएको हुनाले हामी दुईजना समाज घर जाँदैछौँ। सो म जोडालाई कुर्दैछु। अनि यता यस्तो हुस्सु कुहिरो आएको रहेछ। मेरो घरतिर त आएको छैन, एकदमै क्लिन एन्ड क्लियर छ। यता चाहिँ यस्तो हुस्सु कुहिरो आरहेछ। सो साथीहरू, अहिले भने हामी, के भन्छ अरे, शिवचोकको एकदमै नजिकमा आइपुगेछौँ, मेरो जोडा र म हिँडेर। अनि हामीलाई खासमा समाज घरमा बोलाएको हो, किनभने हाम्रो माइतीहरूले समाज घरमा बोलाएको छ। अब दाम मात्रै दिएर नहुँदो रहेछ है। होइन त, मैले भन्न त नहुने हो है, तर म भनिदिन्छु। हामीले अब चेलीबेटीहरूले घोइबोको लागि दाम दिएको थियो नि त, त्यसमा चेलीबेटीको नाम मात्रै भयो अरे क्या, ज्वाइँहरूको नाम भएन अरे, ज्वाइँहरूको नाम पनि चाहियो अरे। सो जोडा र मलाई बोलाएको हुनाले हामी दुईजना जाँदैछौँ, ज्वाइँहरूको नाम पनि साइडमा लेख्नको लागि, भन्नको लागि, बताउनको लागि, जे भने पनि हजुरहरूले बुझ्नुहोस्। अनि यस्तो हो नि त, अब हामी भनेको त गृहिणी हो नि त, गृहिणीको त अब घरमा कति काम हुन्छ होइन, तर पनि हाम्रो माइतीहरूले बोलाउनु भयो, हामी आयौँ है। अनि यस्तो हो, अब माइतीहरूलाई पनि चेली चाहिन्छ, चेलीहरूलाई पनि माइती चाहिन्छ। अब के गर्नु त नि, दुःख सुख जानु नै पर्यो। हामी जाँदैछौँ। ए आमा, यो हुस्सु कुहिरो के विधि हो, म त मन परेन। निकालेन आतै जोडो छैली। हामीतिर त एकदम क्लियर छ नि त, यता त ओ माई गड। त्यही माथि यो शिवचोकको हालत यस्तो छ, कहिले बन्ने हो? बाटो काट्न पनि मुस्किल छ। फाइनली साथीहरू, हामी आइपुग्यौँ डडुवा दुर्छा लमजुङ तमु समाजमा। खुल्ला रहेछ, तर को को रहेछ म हेर्छु है। अबे यहाँ त कोही छैन त हो, कोही छैन। लु साथीहरू, के होला कुरो? छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले आउँदै है। हामीलाई छल भो साथीहरू, छल भो, हामीलाई ढाँट्यो, समाज घर भनेर हामीलाई ढाँट्यो। घामको अवस्था। ल, हामी आइपुग्यौँ माइत घरमा। अब ब्राउनी भागेर आउने होला फेरि। हामी माथि ब्ल्याकमेल भएको छ, समाज घर भनेर घरमै बोलायो आखिरमा। ब्राउनी खालेको छोन्छु। यसो हुन्छ, अब यसो हुन्छ। आइ, आइ, आइ। ब्राउनी। ओ बा, रेस्लिङ यो दिलवा। यस्तो अँध्यारोमा तँले कुमला दिन त चाहिँ त्यहाँ आमाए। रेस्लिङ हेर्दै रहेछ मेरो बाबा। हाम्रो बिहान बिहानको काम। लु है साथीहरू, हामी त हाम्रो काम भ्याएर पनि फर्किसके। हिसाब किताब सबै गरेर, हिसाब किताब त होइन, त्यो नावावली चाहिँ छुट्यो रहेछ ज्वाइँहरूको। म गरेर भ्याएर पनि हामी फर्कियौँ। अनि म चाहिँ एकदमै हिरोनी भएको छ अहिले कपाल नुहाएर। मैले सोचेको थिएँ घरमा बसेर मजाले टाउकोमा तेल लाउँछु अनि नुहाएर मेहेन्दी लाउँछु भनेर सोचेको थिएँ, तर सोचेको जस्तो त सबै कहाँ हुन्छ र, होइन? तर पनि मैले कपाल चाहिँ माइतमै नुहाएँ। अब गएर मेहेन्दी लाउने छु अनि हजुरहरूलाई पनि देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अनि हाम्रो पोखरा एकदमै राम्रो भएको छ अहिले, एकदमै खुलेको छ अहिलेको हालतमा। अहिले भने साथीहरू, म मेरै घर आइपुगेँ। अनि यस्तो मजाको घाम लागेको छ मेरो झ्यालबाट। म फटाफट भात खान्छु अनि त्यसपछि मेहेन्दी लाउँछु, हजुरहरूलाई पनि देखाउँछु। अनि साथीहरू, म चाहिँ घर आएर फटाफट भात खाएँ होइन, अनि त्यसपछि म मेहेन्दी लाउन लाग्छु। अब एकदमै बक्सी जस्तो भएर, कपाल झिङ्रिङ्ग गरेर बक्सी जस्तो भएर अब मेहेन्दी लाउँछु। अनि मेहेन्दी लगाइसकेपछिको नतिजा हजुरहरूलाई पनि देखाउँछु। मैले मेहेन्दी लाउने बेलामा कपडामा लाग्छ नि त, दाग लाग्छ होइन। मैले यो ज्याकेट भिरेँ होइन, यो ज्याकेट लगाएको छु। अरू अरू कलरमा त झनै देखिन्छ नि त, अनि यो रातो कलरमा त त्यति देख्दैन। सो मैले अहिले रातो ज्याकेट लाएर मेहेन्दी लाउन लाग्छु। एकछिनपछि फेरि देखाउँछु है त। ओ my God साथीहरू, I am so sorry. मैले तपाईँहरूलाई मेहेन्दी कतिको लाग्यो म देखाउँछु भन्थेँ नि त होइन, तर मैले साथीहरूसँग दिदीबहिनीहरूसँग बोल्दा बोल्दै म त भुसुक्कै बिर्सिरहेछु। त्यति मात्रै होइन, म फेरि बहिनी र म उता घलेक लिन गएँ अनि पानी लिन गयौँ होइन, गर्दा गर्दै मैले भुलेरहेछु। मलाई चाहिँ लागे जस्तै लाग्यो मेहेन्दी, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मेरो कपाल सुकेको पनि छैन, एकदमै ढिलो भएको थियो नि त। अब बिहान हामी कहाँ कहाँ गयौँ, के के गऱ्यौँ भन्ने कुरा त हजुरहरूले देखि नै सक्नु भएको छ। सो मलाई एकदमै ढिलो भएको घर आएर लाउँदा, अनि एकछिन त राख्नु पर्यो, फेरि एकछिनमै लगायो एकछिनमै पखालिदियो भने फेरि त्यो लाग्ने कुरो नै हुँदैन। सो एकछिन राख्दा त ढिलो नै भयो, अहिलेसम्म चिसो नै छ मेरो कपाल। अनि म मेरो सम्पूर्ण टुक्लेबी चेलीबेटी दिदीबहिनीहरू, भदिनीहरू, भिनाजुहरू, ज्वाइँहरू, भदिनी ज्वाइँहरू सम्पूर्णलाई यो अवगत गर्न चाहन्छु। हामीले पहिला अब यस्तो भएको थियो नि त, पहिला त अब हामीले थाहा थिएन यसरी कोइपो घरमा पुरा नामावली लेख्नुहुन्छ बाबाहरूले, माइती खलकले भन्ने कुरा हामीलाई थाहा थिएन नि त। अब आफ्नो व्यक्तिगतबाट दिनुभएको हो त्यो रकम, जति जो जसले जति जति दिनुभएको छ होइन। मैले भनौँ न हामीले पुरै त्यो चेलीबेटीको नाम विवरण मात्रै दिएका थियौँ होइन। अहिले हाम्रो बाबाहरूले के भन्नुभयो भने, हाम्रो माइती खलकले के भन्नुभयो भने, चेलीबेटीहरूको नाम मात्रै होइन, ज्वाइँहरूको पनि नाम चाहियो भन्नुभएको हुनाले हामीले आज एकदमै क्लियर, तपाईँहरू कसैले पनि चिन्ता लिनु पर्दैन। पर्सनल फोन गरेर हुन्छ कि ग्रुपमा गरेर हुन्छ कि हामीले सोधेर एकदमै सम्पूर्ण दिदीबहिनीहरूको प्लस ज्वाइँहरूको भेनाहरूको सबैको नाम हामीले लेखेर दिइसकेका छौँ। म मेरो दिदीबहिनीहरूलाई फेरि पनि जानकारी गराउँछु, फेरि पनि भन्न चाहन्छु, कसैले पनि त्यस्तो नसोच्नु होला। हामीले जानेको जति त हामीले पहिला नै लेखिसकेको थियौँ होइन। फेरि पनि हामीले अब सबै ज्वाइँहरूको भेनाहरूको नाम त थाहा हुन्न नि त। जस्तै अब डडुवामै बिहा भएको छ भने त थाहा हुन्थ्यो। अब अहिलेको जमानामा त पर्वत, स्याङ्जा, कास्की होइन, हरेक ठाउँमा बिहे भएको हुन्छ। सो सबैको नाम थाहा हुँदैन नि त। तर पनि हामीले ग्रुपमा सोधेर हुन्छ कि पर्सनल कलमा सोधेर हुन्छ कि हामीले सोधेर सबैको नामावली दिइसक्यौँ। अनि सबै दिदीबहिनीहरू चिन्ता नगर्नुहोला। अब हाम्रो बाबाहरूको माइत, अब हाम्रो माइती गाउँमा त्यही पनि कोइबो घरको भित्तामा हाम्रो नाम प्लस ज्वाइँ भेनाहरूको पनि नाम हुनेछ होइन। अब पक्कै छिट्टै हामीले देख्नेछौँ, भनौँ न छिट्टै हामीले त्यो देख्नेछौँ। म यही भन्न चाहन्छु, कसैले पनि चिन्ता नगर्नुहोला है त, मेरो दिदीबहिनीहरू, मेरो भदिनीहरू। सो कस्तो लाग्यो हजुरलाई आजको भिडियो कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि भेट्छु भन्दै बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।